नररूप हरि महामोत्तम पुञ्ज जासो वचन रवि करनी करे। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। सच्चिदानन्द भगवानको जय। परम पूज्य इष्टदेव श्री सद्गुरु महाराजी र उपस्थित आदरणीय प्रभु भागवत भक्त समाज, आज हजुर हामीहरू श्री गुरु महाराजजीको अनन्त दया और कृपाले उनै दयालु परमपिता परमात्माको गुणानुवाद गाउन एवं श्रवण गर्नको निम्ति जीवनमा वास्तविक हाम्रो कर्तव्य भनेको परमपिता परमात्माको जीवनमा अनुभूति गर्नु, आत्मसात गर्नु हो। यस हेतुले सत्सङ्गको आवश्यकता पर्दछ, किनभनेदेखि सत्सङ्गकै द्वारा आजसम्म जति पनि पतित आत्माहरू, पापीहरू, दुराचारीहरू महान बने, पावन बने त एक सत्सङ्गकै माध्यमको द्वारा सब महान बनेका छन्। अत भगवान श्री रामचन्द्रजीले पनि यस सत्सङ्गको विषयमा सम्झाउँदै भन्नुहुन्छ, यानि कि बडे भाग्य सत्सङ्ग पाइया बिना ही प्रयास हो त भव भङ्गा। सत्सङ्ग ठुलो भाग्यले मात्र प्राप्त हुन्छ अनि कुनै प्रकारको परिश्रम नगरिकन नै दुःख अनि भयहरू सत्सङ्गको द्वारा समाप्त हुन्छ भनेर यसरी प्रभु श्री रामचन्द्रजीले पनि सम्झाउनु भएको छ भनेदेखि यस तत्त्वलाई जान्नको निम्ति हामीलाई तत्त्वदर्शी महान पुरुषको आवश्यकता पर्दछ, सानिध्य पर्दछ। अत एक सन्त समाजले नै सद्गुरुको परिचय दिँदछ, किनभनेदेखि सत्सङ्गद्वारा नै विवेक आउँछ। किन विवेक बिना हामीले सत्सङ्गको विस्तारलाई बुझ्न सक्दैनौँ। यसै कारण बिना सत्सङ्ग विवेक नहोई, सत्सङ्गको बिना विवेक कदाचित हेर्नुहोस् बुद्धि पलाउँदै पलाउँदैन। बुद्धि नआइकन, विवेक नभइकन भगवानको भक्ति के हो, ज्ञान भनेको के हो, मनुष्य जीवनको सहारा के हो, सो कुरोलाई जान्न सकिँदैन। जति पनि विगतका तमाम भक्तहरूको जीवन धन्य भएका छन् एक सत्सङ्गकै माध्यमद्वारा, सन्त समागमद्वारा नै। यसै कारण सन्तहरूले सत्सङ्गको बडा महिमा गाए। सुतदारा और लक्ष्मी पापी घर भी होई, सन्त समागम हरिकथा तुलसी दुर्लभ दोई। सन्त तुलसीदासजी सम्झाउनुहुन्छ, धन दौलत स्त्री पुत्र संसारको जे जति पनि पदार्थहरू छन् ती त हेर्नुहोस् एउटा दुष्ट पापीको घरमा पनि उपलब्धि हुन सक्छ, अर्थात् पापीले पनि धन कमाउन सक्दछन् र स्त्री पुत्र उनको पनि अवश्य हुन्छन्। तर सन्त समागम अनि हरिको कथा, सन्तहरूको सङ्गत र परमात्माको भजन कीर्तन हरिकथा यो दुर्लभ बताएका छन्। किन भनेदेखि पूर्व जन्म के कमाई से हरि चर्चा न सुहाई, जैसे जोहर के बेग से भोग विदा हो जाए। पूर्व जन्मको पिछले जन्मको कमाईले गर्दाखेरि मिलेको सङ्गतिद्वारा मिलेको सत्सङ्ग पनि कदाचित उसलाई सुहाउँदै सुहाउँदैन, मतलब सत्सङ्ग उसलाई मनै पर्दैन, उसको दिमागमा घुस्दै घुस्दैन। जसरी सम्झाए हैन, ज्वरो आएको बेलामा त्यो ज्वरोको तापमानले बिहान बेलुकीको प्रिय जो भोजनदेखि विमुख गराइदिन्छ। त्यो हेर्नुहोस् कर्मको खोटले गर्दाखेरि के हुन्छ, त्यसरी नै मिलेको सत्सङ्गत पनि कर्मको खोटले मन पर्दैन। यसै कारणले गर्दाखेरि आदरणीय भाइ बहिनीहरू हो, सत्सङ्गको वास्तविकतालाई जीवनमा अङ्गीकार गर्न अति आवश्यकता पर्दछ। सन्तहरू सम्झाउने गर्दछन्, प्रथम भक्ति सन्त नकर सङ्गा, दूसरी रति मम कथा प्रसङ्गा। प्रथम भक्ति साधु सन्त महान पुरुषको सानिध्य प्राप्त गर्नु, सत्सङ्गमा गोता लगाउनु।
भगवान रामचन्द्रजी भन्नुहुन्छ, मेरो प्रथम भक्ति सन्तको सानिध्यलाई प्राप्त गर्नु, अर्थात् सत्सङ्गमा प्रीति जोड्नु प्रथम भक्ति हो। प्रथम भक्ति सन्तन कर संगा, दूसरी रति मम कथा प्रसंगा। दूसरा भक्ति हो, भगवान रामचन्द्रजी भन्नुहुन्छ, मेरो भक्तिमा मेरो भजन कीर्तनलाई श्रद्धा प्रेमपूर्वक श्रवण गर्नु। गुरुपद पंकज सेवा, त्यसरी भक्ति अमान। चौथी भक्ति मम गुण गान करही तजी कपट गान। सम्झाउनुहुन्छ रामायणमा यसरी। तेस्रा भक्ति हो सद्गुरु चरणको सेवा गर्न, सद्गुरु चरणको ध्यान गर्न, स्मरण गर्न, सद्गुरु चरणमा समर्पित हुन, गुरु पद पंकज सेवा, गुरु चरणको सेवा गर्न। त्यसरी भक्ति अमान, मान अभिमानलाई त्यागेर गुरु चरणको सानिध्यलाई प्राप्त गर्नु, गुरु चरणको स्मरण गर्नु, गुरु चरणको सेवा गर्न। अनि सम्पूर्ण छल कपट काम क्रोधादिलाई त्यागेर मेरो भजन गर्नु भनेर यसरी बताउनु भयो। यसै कारणले गर्दाखेरि यो छल कपट काम क्रोधादि प्रत्येक मानवको हृदयमा अज्ञानताको कारणले गर्दाखेरि नै अभिमान, अहंकार, छल कपट भन्ने कुरो अज्ञानताद्वारा के हुन्छ? उत्पत्ति हुन्छ। मूर्खता अज्ञानबाट नै प्राप्त हुन्छ, उत्पत्ति हुँदछ। अनि ती मूर्खता, ती अज्ञानता कहाँ गएर समाप्त हुन्छ त भन्दाखेरि आदरणीय भाइ बहिनीहरू हो, जब हामी श्रद्धा प्रेमसितले के गर्नेछौँ, शुद्ध भावनालाई लिएर गतचित्त भएर सन्त महात्माहरूको सानिध्यलाई प्राप्त गरेर सत्सङ्गलाई श्रवण गर्नेछौँ, सत्सङ्गलाई महत्त्व दिनेछौँ, ज्ञानका कुराहरूलाई जीवनमा अङ्गीकार गर्नेछौँ, तब हेर्नुहोस् ती अज्ञानता दूर हुन सक्छ। ती अज्ञानता बिस्तारा बिस्तारा हट्दै हट्दै जानेछ। जब हाम्रो हृदयबाट अज्ञान अन्धकार जब मिट्छ, हराउँदछ, तब हेर्नुहोस् त्यहाँ ज्ञान पलाउन थाल्दछ, ज्ञान आउन सक्दछ। ती ज्ञानले के हुन्छ भनेदेखि आदरणीय भाइ बहिनीहरू, जीवनको वास्तविक उद्देश्यको अनुभूति गर्न सक्छौँ कि मेरो जीवनको वास्तविक उद्देश्य के हो भन्ने कुरो तब हाम्रो दिमागमा आउँछ, तब हाम्रो हेर्न समाजमा आउँदछ। यसैले गर्दाखेरि सत्सङ्ग अति हेर्न महान बताएका छन्। किनभनेदेखि हामी ध्रुवको कथा श्रवण गर्दछौँ, प्रहलाद भक्तको कथालाई श्रवण गर्दछौँ, विविध यस्ता सन्तहरूको कथाहरूलाई हामी लिँदछौँ। भक्त प्रहलादलाई हेरिदिउँ, भक्त प्रहलादको जीवन कसरी महान बने, भगवानको प्रिय भक्त बने। उसले आफ्नो मात्रै आत्माको कल्याण नगरेर आफ्ना हेर्नुहोस् प्रभु द्रोही पिताजीको पनि उनले मुक्ति गरेका थिए। उनको एक भजनको द्वारा, उनको सत्सङ्गको द्वारा, उनको ज्ञान त्याग तपस्याको द्वारा उनले आफ्ना पितासहित आफ्ना कुल वंशलाई पनि उद्धार गरेका थिए। भक्त प्रहलादले हेर्नुहोस् बचपन अवस्थादेखि नै के गरे, भक्तिमा तल्लीन भए। हजुरहरू सम्पूर्णलाई थाहा भएको कुरो हो कि भक्त प्रहलाद कहाँ पले, कहाँ उनको जन्म भयो भन्दाखेरि हेर्नुहोस् एक सन्तको आश्रममा उनको जन्म भएका थिए। गर्भदेखि नै प्रहलादले भगवानको गुणानुवाद, सत्सङ्ग अनि भजन कीर्तनलाई श्रवण गरेका थिए। यसैले गर्दाखेरि आदरणीय भाइ बहिनीहरू हो, हाम्रा पूर्वजहरूले सम्झाउने गर्दछन्। श्री जगतजननी माताजीले पनि सम्झाउने गर्नुहुन्थ्यो कि हे आमाहरू हो, यस्तो सन्तानलाई जन्म देऊ र ध्रुव प्रहलाद जस्तो सन्तानलाई जन्म देऊ, शुभ कर्म गर र हेर्नुहोस् दान पुण्य गर, साधु सङ्गति गर र यस्तो राम्रो सोचलाई ल्याऊ। किनभनेदेखि गर्भदेखि नै एक सन्तानलाई संस्कार पर्दछ। यसैले गर्दा भक्त प्रहलादको विविध दृष्टान्त श्री माताजीले पनि दिने गर्नुहुन्थ्यो। जब भक्त प्रहलादको जो हेर्नुहोस् आमाको हरण भइरहेका थिए, हिरण्यकश्यपुको तपस्यादेखि सारा त्रिलोक डगमगाएर उनको तपस्यालाई के कसरी भङ्ग गर्ने र देवलोक र भक्त समाजलाई बचाउने भन्ने विषयले हेर्नुहोस् उस हिरण्यकश्यपुको जो तपस्यालाई भङ्ग गर्न गएर किन हिरण्यकश्यपुले राम्रो सोचले तपस्या गरेका थिएनन्? किनकि उनले देवताहरूको हेर्नुहोस् तपस्यालाई भङ्ग गर्ने र देवलोकलाई हरण गर्ने एक उद्देश्य लिएर नै उनले के त्यो स्वार्थपूर्ण उनले तपस्या गरेका थिए। यसै हेतुले उनको तपस्यालाई भङ्ग गराउन हेतु प्रहलादको आमा जो हिरण्यकश्यपुको गृहिणी कि कान्छी जो रानी क्यादुलाई हरण गरेर इन्द्रले लगिरहेका थिए। जब सन्त देवऋषि नारदले देखे भेटाए तब उनले सम्झाए कि हे महाराज, यो त तपाईँको धर्म के भइरहेछ, क्षीण भइरहेको छ। यो नारीको, यस रानीको गर्भमा भक्त पलिरहेको छ, एक बालक पलिरहेको छ यस माताको कोखमा, अत यिनको हरण गर्नु ठिक होइन, राम्रो होइन भनेर यसरी सम्झाइ बुझाइकन हेर्नुहोस् तब यस रानीलाई के गरिदियो, छोडिदियो, म लिएर जानेछु, यिनलाई आश्रममा लगेर राख्नेछु, अनि यिनको हरण पनि भयो अनि तपाईँको धर्म पनि बच्यो। यस्तो सत उपदेश दिएर सन्त देवऋषि नारदले उस क्यादु रानीलाई आफ्नो आश्रममा लगेर राखेका थिए सन्त समाज सन्त कुटीमा। वहीँ उनको जन्म भएका थिए र वहीँ बचपन अवस्थादेखि नै माने बालक गर्भ अवस्थादेखि नै भगवानको भजन कीर्तन र सत्सङ्गलाई श्रवण गरेका हुनाले गर्दाखेरि प्रहलादको के भयो, भक्तिमा दृढ आस्था रहे। तब हिरण्यकश्यपले कई प्रकारले उनको भक्ति भङ्ग गराउने प्रयास गरे। म नै सब कुछ हुँ, म नै यस के हुँ, म नै हर्ता धर्ता कर्ता हुँ, मेरो भक्ति गर, मेरो भजन गर, विष्णुको भक्ति नगर, भजन नगर। कति ठुलो बाधा दिए, तर कदाचित हेर्नुहोस् भक्त उस प्रहलादको के भयो, हृदयबाट भक्तिको जो हेर्नुहोस् रस थियो, त्यो भक्तिको रस कदाचित फिक्का हुन सकेन। किन अरू गहिराउँदै गए, किनभनेदेखि उनले बुझिसकेका थिए, जानिसकेका थिए भगवान भनेको के हो, जीवनको वास्तविक उद्देश्य के हो भन्ने कुरो राम्रोसितले उनले बुझेका हुनाले गर्दाखेरि कहीँ प्रलोभन दिएर, कहीँ दुःख कष्ट दिएर भक्तिबाट छुटाउन प्रयास गरे, तर कदाचित भक्त उस भक्तिबाट वञ्चित हुन सकेनन्। यस भक्त प्रहलाद र हेर्नुहोस् यी ध्रुव र अनेक अनेक भक्तहरूको दृष्टान्तले पनि हामीलाई बुझाउँदछ कि हाम्रो जीवनको वास्तविक परम धर्म र कर्तव्य के हो। र मेरो भन्नुको भाव त यो हो, एक सत्सङ्गकैद्वारा, साधु सन्तको सङ्गतको द्वारा नै भक्त प्रहलाद पनि महान बनेका थिए भनेदेखि आज हजुर हामीलाई पनि त्यस्ता सन्त महात्माको आवश्यकता र त्यस्ता तत्त्वदर्शी महान पुरुषको नितान्त आवश्यकता छ। र यस्ता सन्तहरूको सङ्गतद्वारा नै हाम्रो के हुनेछ, कुसंस्कारहरूलाई हामीले भगाउन सक्छौँ, मेटाउन सक्छौँ र हृदयमा जीवनमा सुसंस्कारलाई जम्मा गर्न सक्दछौँ। यसै कारण आदरणीय भाइ बहिनीहरू हो, जीवनमा हेर्नुहोस् हामीले यही विचार गर्नु छ, यही मनन गर्नु छ, सोच्नु छ, सम्झनु छ। किनभनेदेखि हामीले देखिरहेका छौँ कति कति हाम्रा हेर्नुहोस् अगाडि यस धरातललाई छाडेर आफ्नो हेर्नुहोस् यस जीवनलाई छाडेर गइरहेका छन्। धनपति, लखपति, करोडपति, सबै राजा रङ्क फकिर सबै संसारमा जन्म लिए अनि सबै गए। तर आदरणीय भाइ बहिनीहरू, न कसैले जन लगेर गए, न कसैले धन लगेर गए, न कसैले हेर्नुहोस् ज्यान नै लगेर गए। जो जन धन सम्पूर्ण चिज उसको यहीँ छुटेर गए। यसैले गर्दाखेरि आदरणीय भाइ बहिनीहरू, हाम्रो साथमा के जान्छ? र मैले सत्सङ्गमा बराबर सुनाउने गरेको छु। तब हाम्रा साधु सन्तहरूले बराबर विगतदेखि नै सदियौँदेखि नै सम्झाउँदै आए कि हे भाइ, धनानि भूम पशुश्च गोष्ठे नारी गृहद्वारे सखा शमशाने देह चितायम परलोक मार्गे धर्मानुगो गच्छति जीव एकः। जति धन दौलत कमाऊ, सारा धेर सारा जमिन मुनि छुपाएर राखौँ, चाहे ब्याङ्कमा लगेर डिपोजिट गरिदिउँ, तर अन्तिम समयमा जहाँ लगेर छुपाएका छौँ, जमिन मुनि छुपाएका धन त्यहीँ छुट्नेछ, ब्याङ्कमा लगेर जम्मा गरेका धन ब्याङ्कमै छुट्नेछ र तिजोरीमा राखेका धन पनि उहीँ छुट्नेछन्। तिम्रा गौशाला भरिएका गाई वस्तुहरू पनि त्यहीँ छुट्नेछ। धनानी भूमौ पशुश्च गोष्ठे, गोठका तिम्रा सम्पूर्ण गाई वस्तुहरू पनि त्यहीँ छुट्नेछ र घरको परिवार घरमै छुट्नेछन्। अत आदरणीय भाइ बहिनीहरू हो, यस्तो प्रकारले सम्झाए धर्मानुगो गच्छति जीव एकः। आखिर यो सब छुट्छ भने अन्तिम समयमा साथ कसले दिन्छ त भन्दाखेरि केवल मात्र धर्मले हामीलाई साथ दिनेछ। धर्मानुगो गच्छति जीव एकः, एकमात्र जीवनमा मृत्यु यात्रामा धर्मले मात्रै साथ दिनेछ। यस लोक र परलोकमा केवल हामीलाई धर्मले साथ दिन्छ, धर्मले सुख दिन्छ, धर्मले नै हामीलाई शान्ति दिन्छ। यसैले गर्दाखेरि मेरो वास्तविक धर्म के हो, मेरो स्वधर्म के हो, मेरो स्वधर्मलाई आज हामीले जान्नु छ। किनभनेदेखि जति हामीले यहाँ यज्ञ होमादि गर्छौँ, तीर्थ व्रत गर्दछौँ, तर आदरणीय भाइ बहिनीहरू हो, सन्तहरू सम्झाउने गर्छन्, तीर्थ गई मै नानका मन चञ्चल चित्त चोर, गए थे मैल उतार्ने दस मन लाए और। सन्तहरू सम्झाउने गर्दछन्, तीर्थ गए के को लागि? पुण्य आर्जनको लागि गए, सारा हृदयको कल्मष मान अभिमानलाई त्याग्नका लागि गए। तर के भए भन्दाखेरि हेर्नुहोस्, मन चञ्चलको चञ्चल नै रहे, चित्त चोरको चोर नै रहे। गए थियो मैला उतार्नको लागि, पवित्रताको लागि, शुद्धताको निम्ति, तर सन्तले बताए दस मन लाए और। अरू हेर्नुहोस्, मान अभिमान घमण्ड ईर्ष्या सब हेर्नुहोस् यी बोकेर ल्याए। किन भनेदेखि मैले यो तीर्थ गरे, ऊ तीर्थ गरे, मैले यी गङ्गा स्नान गरे, मैले देवधामको दर्शन गरे, दान गरे, पुण्य गरे, गया गए। यसरी हेर्नुहोस् अरू मान अभिमान मात्रै के भयो, थप बोकेर ल्यायौँ, बाँकी केही फाइदा रहेन। किनभनेदेखि आदरणीय भाइ बहिनीहरू हो, गङ्गा स्नानले के हुन्छ त? सिर्फ तनको मैला मात्रै साफ हुन्छ, तनको मैला मात्रै, शरीरको मैला मात्रै धुलिन सक्छ, तर मनको जो मैल छ, मनको मैला कदाचित हेर्नुहोस् धुलिँदैन बाहिरको गङ्गा स्नान आदिले। यसैले गर्दाखेरि आदरणीय भाइ बहिनीहरू हो, सन्तहरू बराबर सम्झाउने गर्दछन् कि गङ्गा नहाने से कौन नर तर गए, मीन हो क्यों ना तरी, जाको गङ्गा ही में घर है। यदि गङ्गा स्नान गर्नाले, गङ्गाको दर्शन गर्नाले मन पवित्र हुन्थ्यो, परमात्माको दर्शन मिल्दथ्यो, ज्ञान बोध हुँदथ्यो भने सन्त कबीर साहब सम्झाउनुहुन्छ, पहिला त त्यो माछाले मुक्तिगति प्राप्त गर्नु पर्दथ्यो, तर माछा किन हेर्नुहोस् तरेर गएन, माछा किन परिवर्तन भएन, किन उनलाई हेर्नुहोस् मुक्ति प्राप्त मिलेन? किनभनेदेखि माछा बिना पानी जिउनै सक्दैन, पानीमा नै उसको जन्म हुन्छ, पानीमा नै उसको सारा संसार जीवन व्यतीत हुन्छ, पानीमा नै उसले हेर्नुहोस् मृत्युलाई प्राप्त गर्दछ, तर कदाचित उसलाई हेर्नुहोस् परमात्माको ज्ञान प्राप्त हुँदै हुँदैन, मिल्दै मिलेन। यसैले गर्दाखेरि हेर्नुहोस् गङ्गा नहाने से कौन नर तर गए, मीन हो क्यों ना तरी, जहाँको गङ्गा ही में घर है। यस कुराहरूलाई हामीले हेर्नुहोस् मनन गर्नुपर्ने रहेछ। विचार नगरिकन, अनुसन्धान नगरिकन यस कुराहरूलाई हामीले बुझ्न सक्दैनौँ। यसै कारण धर्मशास्त्रका कुराहरूलाई हामीले ध्यान दिन पर्दछ। जब बार बार हामीले ध्यान दिनेछौँ, मनन गर्नेछौँ, खोजी गर्नेछौँ, तलासी गर्नेछौँ, शोधनी गर्नेछौँ, तब मात्र ती कुराहरू हाम्रो दिमागमा आउँछ। तर हेर्नुहोस्, पोथी पढ पढ के जगमुआ पंडित भए न कोई, ढाई अक्षर अति प्रेमका पढे सो तो पंडित होई। सन्त तुलसीदासले के भनेर सम्झाउनु भयो? धर्मशास्त्र अध्ययन गरी गरिकन कुनै पनि हैन, कोही न विद्वान बने, न पण्डित बने, न परमात्माको हेर्नुहोस् प्राप्ति नै गरे।
यसले गर्दा हेर्नुहोस्, पण्डित भयानक धर्मशास्त्रको अध्ययन गरेर कोही हेर्नुहोस् पण्डित बनेनन्। ढाई अक्षर प्रेमका पढे सो तो पण्डित हो। ढाई अक्षरको जो वेद, ढाई अक्षरको जो शास्त्र अति प्रेमले जसले अध्ययन गरे, जसले पठन पाठन गरे, सो तो पण्डित हो। वही पण्डित बने जसले ढाई अक्षरको अति प्रेममा उस शास्त्रको अध्ययन गरे भनेर यसरी सम्झाए भनेदेखि हेर्नुहोस्, सो कुरालाई आज मनन गर्नु रहेछ कि ढाई अक्षरको शास्त्र कहाँ भेटाइन्छ, ती कहाँ छन्। यसैले गर्दा आदरणीय भाइ बहिनीहरू, मान अभिमानलाई त्यागेर आज हामीले के गर्नु छ, हामीले शोधने गर्नु छ। किनभनेदेखि पठन्ति वेद शास्त्राणि, पठन्ति वेद शास्त्राणि बोधयन्ति परस्परम नाजानान्ति परम तत्त्व दर्वी पाक रसम। गरुड पुराणले सम्झाइदिए, पठन्ति वेद शास्त्राणि, चाहे धर्मशास्त्रलाई पठन पाठन गरौँ, अध्ययन गरौँ, बोधयन्ति परस्परम, एका दोस्राहरूमा बोध गराउने जनाउने प्रयास पनि गर्यौँ, चेष्टा पनि गरे, तर नाजानन्ति परम तत्त्व, त्यो परम तत्त्वलाई बिल्कुल जान्दै जान्दैनन्। दर्पी पाक रसम भनेर सम्झाए। जस्तै विविध 36 प्रकारको व्यञ्जन पकाउँदछौँ, खानेकुरो, साग सब्जी, मिठाई आदि इत्यादि। तर त्यसलाई के गर्छौँ भनेदेखि हेर्नुहोस्, ठुला ठुला डाँडो पुन्यौ चमचले चलाइ चलाइकन पकाउँदछौँ। यसरी दर्शाएका छन्, सम्झाएका छन् कि त्यो डाँडो पुन्यौ त्यही खिरमा, त्यही हेर्नुहोस् हलुइमा, त्यही मिठास मिठास हेर्नुहोस् प्रकारका ती साग सब्जीमा त्यसैले हेर्नुहोस् चलाएर पकाउँदा, त्यसैले पस्केर परस्परमा हामीले के गर्छौँ, बाँड्दछौँ, वितरण गर्दछौँ। तर त्यो डाँडो पुन्यौलाई हेर्नुहोस् ती खाद्य पदार्थहरूको, ती भोजनको स्वाद बिल्कुल त्यसले जान्दै जान्दैन, किन त्यो जड हो। यसले गर्दा उसलाई कदाचित ती कुरोको अनुभव छैन। त्यसरी नै धर्म सद्ग्रन्थको त धेरै अध्ययन गर्छन्, पठन पाठन गर्दछन्, परस्परमा जनाउने बोध पनि गर्दछन्, तर हेर्नुहोस् ती डाँडो पुन्यौ जस्तै नै त्यो परम तत्त्वलाई बिल्कुल जान्दै जान्दैन र उसले अध्ययन गरेका, जीवनभर अध्ययन गरेका धर्मशास्त्र उनको प्रयास सब धिक्कार जान्छ भनेर यसरी धर्म सद्ग्रन्थले सम्झाइदिए। यसैले गर्दा नाना शास्त्रेण पठेन लोके नाना दैवत पूजनम आत्मा ज्ञान बिन पार्थ सर्वकर्म निर्थकम। प्रभु श्री कृष्णजीले पनि तब सम्झाउनु भयो, चाहे जति धर्म सद्ग्रन्थको अध्ययन गर, पठन पाठन गर, तर हे पार्थ, हे अर्जुन, जबसम्म आत्मा तत्त्वलाई जान्दैनौ, आत्मा ज्ञानलाई जान्दैनौ, तबसम्म जीवनभर अध्ययन गरेका ती धर्म सद्ग्रन्थ जो छ त्यो निर्थक रहन्छ, त्यो व्यर्थै रहनेछ। यसैले गर्दा पहिले धर्मशास्त्रको निचोड भावार्थलाई सम्झ, जान अनि पछि मान। किनभनेदेखि जान्नुमा कल्याण छ, मान्नाले होइन। यदि हामीले हेर्नुहोस् धर्म सद्ग्रन्थलाई मानिरहौँ, अध्ययन गरिरहौँ, तर हामीले हेर्नुहोस् धर्म सद्ग्रन्थमा बताएका ती ज्ञानको निचोड भावार्थलाई चाहिँ बुझ्ने प्रयास गर्यौँ भनेदेखि पढेको के फाइदा भयो? किन भनेदेखि धर्मशास्त्रको मात्र केवल एक सङ्केत छ, मन मन्दिर दिलद्वाराका काया काशी जान, दसवां द्वारा देहरा तामे जोत पहचान। मन नै मन्दिर हो, दिल द्वारिकापुरी हुन्, काया काशी नगरी तीर्थ भनेर सम्झायो भनेदेखि दसवां द्वारा देहरा, दसवटा द्वार भएको देह, त्यसमा के गर, ज्योतिर्मय परमात्मालाई जान, तहामे ज्योति पहिचान, त्यसको भित्रमा परमात्माको ज्योतिलाई जान, अर्थात् ज्योतमय परमात्मालाई जान भनेर यसरी सम्झाइदिए। भनेर कहाँ सङ्केत गरे त धर्मशास्त्रले भन्दाखेरि हेर्नुहोस्, आफ्नो हृदयमा, मानवको हृदय मन मन्दिरको भित्रमा नै सम्पूर्ण धर्मशास्त्रले सङ्केत गरेका छन्, इसारा गरेका छन्। अत ती धर्मशास्त्रको सङ्केतलाई, धर्मशास्त्रको इसारालाई बुझेर हामीले कहाँ खोज्नु रहेछ, कहाँ चिन्तन गर्नुपर्ने रहेछ? आफ्नो हृदय मन मन्दिरको भित्रमा आफै आफूमा उस हेर्नुहोस् ज्योतिमय परमात्माको चिन्तन गर्ने। कहीँ हेर्नुहोस् अनुभवी वक्ताहरूले सम्झाएका छन् धर्मको वास्तविक परिभाषा के हो? धर्मको परिभाषा, भक्तिको परिभाषा, धर्मको परिभाषा यस्तो प्रकारले एक विद्वानले सम्झाएका, सन्तले सम्झाएका छन्। धर्मको परिभाषा हो आत्माको आलोक, माने आत्माको ज्योति। जुन आत्माको ज्योतिले अर्थात् ज्योतिमय आत्माले यो सारा शरीर जो इन्द्रियहरूलाई रूपान्तर गरिराखेको छ, त्यही आत्माको शक्तिद्वारा, त्यही आत्माको ज्योतिको द्वारा यो सारा इन्द्रिय जो छ यो सञ्चालित छ, यो जिउँदो जाग्दो छ, यो चेतन छ, यसले विविध काम गरिरहेको छ। आत्माको ज्योति छ। तब यी देख्ने जो इन्द्रिय, यो आँखो पनि इन्द्रिय नै गनिएको छ। आँखोले देख्ने काम गरेको छ भने कर्मेन्द्रिय यो कानले सुन्ने काम गरेको छ, जिब्बाले बोल्ने काम गरेको छ र विविध इन्द्रियहरूले आफ्नो आफ्नो काम गरिरहेका छन्। अत हेर्नुहोस्, धर्मको वास्तविक परिभाषा भनेको ज्योतिर्मय त्यो आत्मा। अत त्यो ज्योतिर्मय आत्मा अर्थात् आत्माको त्यो प्रकाश, आत्माको त्यो शक्ति, आत्माको त्यो ज्योतिलाई जान। अब ज्योतिर्मय त्यो आत्मालाई जान्नको निम्ति धर्म सद्ग्रन्थ अध्ययन गरेर त भएन, किन शास्त्रको भित्र त त्यो आत्मा छैन। तर सन्तहरूले कति सुन्दर बताए, ती धर्मशास्त्र, ती वेद पनि पूजनीय छन् भनेदेखि कसरी पूजनीय भए वेद भन्दाखेरि वेदमा भगवानको नामको महिमाले ओतप्रोत भरिएको छ, भगवानको ज्ञानले ओतप्रोत भरिएको छ ती धर्मशास्त्र। यस कारणले गर्दाखेरि वेद पूजनीय छ। यदि ती वेदबाट के गरौँ, भगवानको महिमालाई झिकिदिउँ, निकालिदिउँ भनेदेखि त्यो शून्य एक जड, एक हेर्नुहोस् अपवित्र सम्झाएका छन्। पवित्र छ धर्मशास्त्र, भगवानको महिमाले, नामको महिमाले, ज्ञानको महिमाले। यसरी हेर्नुहोस् धर्मशास्त्रमा अनुभवी सन्त महान पुरुषहरूले सम्झाएका छन् भनेदेखि आदरणीय भाइ बहिनीहरू हो, मेरो भन्नुको भाव त यो हो, ती धर्मशास्त्रको सङ्केतलाई जानेर बुझेर पहिला के गर्नुपर्ने रहेछ, ईश्वरीय तत्त्वलाई आफै आफमा जान्नुपर्ने रहेछ। तब हेर्नुहोस् जानेर मान्नु छ। तब विविध हामीले सत्सङ्गमा श्रवण गर्ने गर्दछौँ, पहिले जान अनि मान, एकलाई के गरेर जान अनि अनेकलाई मान। किनभनेदेखि एकलाई जान्यौँ भनेदेखि सम्पूर्णको ज्ञान भइहाल्दछ। पहिले त जान्नु पर्यो केलाई, एकलाई हामीले जान्नु पर्यो। एको सुमरो नानका जलथल रहे समय, दूजा काहे सुमरे जो जन्मते ही मर जाए। विविध तरिकाले सम्झाएको छ भनेदेखि आज हामीले भागवत गीतामा अध्ययन गरौँ। विभिन्न सन्त महान पुरुषहरूको जो वाणी छ, भले ही सम्झाउने तरिका अलग अलग छन्, तर एक तत्त्व स्वरूप परमात्माको विभिन्न प्रकारले के गरेका छन् भने वर्णन गरेका छन्। यसैले गर्दाखेरि आदरणीय भाइ बहिनीहरू हो, राम नाम एक है, साधन सब शून्य, अङ्क रहे 10 गुण है, अङ्क गए सब शून्य भनेर यसरी दर्शाए। राम नामको लागि एउटा इक्जाम्पल दे, एक अङ्क है, साधन सब शून्य, अङ्क रहे 10 गुण है, अङ्क गए सब शून्य। जसरी गिन्ती लेख्यौँ भनेदेखि एक अङ्क लेखेर उसको बादमा हेर्नुहोस् हामीले जिरो लगायौँ भनेदेखि त्यसको किम्मत त तुरुन्तै बढेर गयो, यानि कि त्यो 10 भयो। अर्को शून्य थपिदियौँ, चढाइदियौँ त हेर्नुहोस् त्यो 100, अझै अर्को लगाइदियौँ भनेदेखि 1000। एक अङ्कको पछाडि जति पनि शून्य लगाइदियौँ त्यसको 10 गुणा ज्यादा मूल्याङ्कन बढ्दै जान्छ। हजार, लाख, अरब, खरब, असङ्ख्य। तर आदरणीय भाइ बहिनीहरू, ती अङ्कलाई पहिले लेखिएको अङ्कलाई हटाइदियौँ भनेदेखि बाँकी शून्यको किम्मत कति रह्यो त, मूल्याङ्कन कति रह्यो? एक अङ्कलाई हटाउन बित्तिकै बाँकी 0/0 शून्य रह्यो। ठिक तरहले सन्तहरूले सम्झाउने प्रयास गरे।
अङ्करूपी राम नामलाई पहिला जान, अङ्करूपी राम नामलाई जान, अङ्करूपी कृष्ण नामलाई पहिला जान, अनि जप गर, तप गर, यज्ञ गर, होमादि गर्दा, तीर्थ व्रत आदि इत्यादि गर, पहिला जान अनि गर। पहिला जानेर गर्यो भने के हुनेछ? तिम्रो पनि सोही प्रकारले पुण्य आर्जन हुँदै जानेछ। एकको साथमा शून्यको भाँति नै तिम्रो पनि मूल्यकरण बढ्दै जानेछ, पुण्य आर्जन हुँदै जानेछ। तर अङ्करूपी परमात्मालाई नजानिकन, अङ्करूपी भगवानलाई नजानिकन आदरणीय भाइ बहिनीहरू हो, मात्र केवल जप तप यज्ञ तीर्थ व्रत गर्छ भने तिम्रो पुण्य पनि ठिक तरहले रहनेछ। जसरी हेर्नुहोस् अङ्क बिनाको जिरो। यसैले गर्दा पहिला अङ्करूपी परमात्मालाई जानौँ अनि मानौ। त्यहाँ हामी सबैको कल्याण छ, त्यहाँ आनन्द छ, त्यहाँ सुख छ, त्यहाँ हेर्नुहोस् सबै कुरो छ। यसैले गर्दाखेरि आदरणीय भाइ बहिनीहरू हो, र यस कुरोहरूलाई हामीले सुनेर के गर्ने हो? मनन गर्ने हो, विचार गर्ने हो। सुन्यो अनि छाडिदियौँ तर केही फाइदा हुने छैन। तर सुनेर के गर्नेछौँ? मनन गर्नेछौँ, विचार गर्नेछौँ, अनुसन्धान गर्नेछौँ, खोजी गर्नेछौँ। तब आदरणीय भाइ बहिनीहरू हो, यही तन नै के हो? परमात्माको पवित्र पूजा स्थल हो, ध्यान स्थल हो। यसै कारण यही हृदयमा परमात्माको पवित्र नामको हेर्नुहोस् जाप गरौँ, ध्यान गरौँ, उपासना गरौँ, आत्मा तत्त्वको दर्शन गरौँ, अनुभूति गरौँ र आफ्नो जीवनलाई पनि धन्य बनाऊँ अनि सम्पूर्ण को हेर्नुहोस् कल्याणको मार्गलाई, भावनालाई लिँदै हेर्नुहोस् आफ्नो जीवनलाई व्यतीत गरौँ भन्दै म आफ्नो छोटो जो आफ्नो विचार छ यहीँ शेष गर्न चाहन्छु। त सार शब्दलाई ग्रहण गर्नुहोला। हरिओम तत्सत। प्रेमले भन सच्चिदानन्द भगवानको जय।
त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। त्वमेव सर्वं मम देव देव। भक्तिदान मोहे दीजिए, गुरुदेवन के देव। और नहीं कछु चाहिए, निश दिन तुम्हारी सेवा। बार बार वर मांगहूँ, हर्ष देव श्री रंग। पद सरोज अनुपायनी, सदा सत्संग। मैं अपराधी जन्म का नख शिख भरा विकार। तुम दाता दुख भंजना, मेरी करो संहार।
हे मेरे नाथ,
हे मेरे नाथ,
आप अपनी सुधामयी सर्वसमर्थ
आप अपनी सुधामयी सर्वसमर्थ
पतित पावनी अहेतु की कृपा से
पतित पावनी अहेतु की कृपा से
मानव मात्र के हृदय में
मानव मात्र के हृदय में
विश्व बंधुत्व
विश्व बंधुत्व
एवं विश्व शांति की
एवं विश्व शांति की
उदार भावनाओं को
उदार भावनाओं को जागृत करें,
जागृत करें, जिससे वे
जिससे वे
सुख दुख के बंधन से
सुख दुख के बंधन से मुक्त हों।
मुक्त हों, आपके पवित्र प्रेम का
आपके पवित्र प्रेम का आस्वादन कर
आस्वादन कर कृत कृत्य हो जाएं।
कृत कृत्य हो जाए।